सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। विशेष गरी यो समयमा तपाईँलाई मैले प्रभुको वचनबाट नयाँ वर्षको शुभकामना साथसाथै इस्टर सन्डे भनेको के हो र गुड फ्राइडे भनेको के हो भन्ने कुरा म तपाईँलाई यस भिडियो मार्फत देखाउनेछु। आशा छ तपाईँ सम्पूर्ण मित्रजनहरूले बुझ्नुहुनेछ र यो 2077 साललाई प्रभुको आशिषमय दिन बनाउनु हुनेछ र तपाईँको जीवनमा आशिषै आशिषले भरिपूर्ण जीवन, प्रशस्तताको जीवन तपाईँसँग हुनेछ भन्ने म विश्वास गर्दछु। आउनुहोस् अब हामी सुरु गरौँ आजको विषयका कुराहरू। सरी, 1 महिना 1 गतेको दिन, वैशाख 1 गतेको दिन हाम्रो 2077 सालको नयाँ जन्म भएको छ र यो समयमा तपाईँ सम्पूर्ण प्रभु येशू ख्रीष्टका प्रियजनहरू र अन्य हिन्दू मित्रजनहरूमा र अरू धर्मका दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो तर्फबाट तपाईँ सम्पूर्णलाई यो नयाँ वर्ष 2077 सालको शुभकामना दिन चाहन्छु। र विशेष गरी यो समयमा म तपाईँलाई परमेश्वरको वचनबाट केही आशिषका कुराहरू र इन्करेज तपाईँलाई म उत्साह दिन चाहन्छु। तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 17मा तपाईँले त्यहाँ देख्नुहुन्छ भने, Therefore if anyone is in Christ, the new creation has come, the old has gone, the new is here भनेर हामी भनेको देख्छौँ। दोस्रो कोरिन्थी 5:17 तपाईँले देख्नुहुन्छ, पुरानो कुराहरू चाहिँ बितिगएको छ, हेर नयाँ आएको छ भन्ने कुराहरू छ। अब नयाँ चाहिँ तपाईँ र मैले आउनु लाउनु पर्यो कि यो वैशाख चाहिँ 1 गतेदेखि चाहिँ हामीले नयाँ कुरा क्रिएसन गर्नु पर्यो, नयाँ कुरालाई चाहिँ हामीले अगाडि ल्याउनु पर्यो है। यशायाको पुस्तक 40 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर होइन चिलका कुराहरू गरेको छ होइन, कहिले पनि नथाकिने कुराहरू छ। हामी जस्तो सुकै दुःख होस्, जस्तो सुकै समस्या होस्, जस्तो सुकै प्रकारको दुःख सङ्घर्ष होस्, तर तपाईँ र मैले कहिले पनि हरेस खानु भएन। यो 2077 साल वैशाख 1 गतेदेखि हामी नयाँ वर्षमा चाहिँ प्रभुको सेवा गर्नेछौँ। कुनै पनि कामले, कुनै पनि पैसाले, कुनै पनि लोभ लालचले, कुनै पनि कुराले चाहिँ तपाईँ र मलाई यो नयाँ वर्ष 2077 सालमा रोक्न सक्दैन। परमेश्वरको महिमा हाम्रो जीवनबाट निरन्तर भइराख्नुपर्छ है। यो 2077 साललाई तपाईँले फुल्ली रूपमा तपाईँले बुझ्नुहोस्। पहिलाका कुराहरू पवित्र धर्मशास्त्र बाइबलले भन्छ, पहिलाका कुराहरूलाई, बितेका कुराहरूलाई अब बिर्सिएर अब नयाँ आएको छ, हेर नयाँ आएको छ होइन। Old has gone, new has come होइन। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ, न्यू is here भन्ने कुरा बाइबलले भन्छ। त्यस कारण गर्दा नयाँ चाहिँ अब तपाईँसँग छ र नयाँ कुरा तपाईँ र मैले ल्याउनु पर्यो। विगतमा मैले यस्तो पाप गरेँ होला, मैले यस्तो गल्ती गरेँ होला, मैले यस्तो प्रकारको समस्या ल्याएँ होला, तपाईँले त्यो समस्यालाई तपाईँले अहिले नल्याउनुहोस्। अहिले तपाईँले ख्रीष्ट येशूलाई मात्रै परमेश्वरको आराधना गर्न, परमेश्वरको वचन सुन्न, हरेक कुराहरूमा मात्रै तपाईँले ध्यान दिनुहोस्। किनकि यो जीवन भनेको परमेश्वरको वचनबाट हामी सम्पूर्णलाई आउने जीवन हो। त्यस कारण गर्दाखेरि तपाईँले यो नयाँ वर्ष र नयाँ दिनलाई तपाईँले आनन्दपूर्वक प्रभु येशू ख्रीष्टको महिमा तपाईँले गर्नुहोस् भनेर भनेको म चाहन्छु। तपाईँले यसरी परमेश्वरको महिमा गर्नुहोला र नयाँ दिन र नयाँ विचार र नयाँ सोचसँग तपाईँ अघि बढ्नुहोला। र कुनै पनि तपाईँको यो वर्षभित्रमा तपाईँले गरेका गल्तीका कुराहरू छ, तपाईँका त्यस्तो प्रकारको नराम्रो तपाईँलाई जुन परमेश्वरबाट टाढा हुने प्रकारको कामहरू विगतको समयमा भएको छ भने अब त्यो कुरालाई छोडिदिनुहोस्। अब तपाईँले आउनुहोस्, प्रभुको वचनमा अघि आउनुहोस्, सधैँ प्रभुको वचनमा अटल रहनुहोस्, सधैँ बलवान रहनुहोस्, सधैँ परमेश्वरको वचनलाई एउटा आत्मसात गरेर प्रभुमा अघि बढ्नुहोस्। दुःख कष्ट कसलाई हुँदैन, समस्या कसलाई आउँदैन? सायद संसारमा हामी दुःख कष्ट नै नपाउने मानिस तपाईँले कहीँ पनि भेट्न सक्नुहुन्न। त्यस कारणले गर्दा दुःख हामीसँग छ होइन, हामीसँग सङ्घर्ष छ, हामीसँग जीवन्त हामीसँग दुःखहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि धेरै मान्छेहरूले मलाई सोध्ने गर्छ, तपाईँ त क्रिस्चियन मान्छे होइन, झन् तपाईँ त पास्टर मान्छे, तपाईँलाई त समस्यै हुँदैन होला भन्ने गर्छ। तर मित्रजनहरू, यद्यपि मानिसमा समस्या छैन भने होइन, कोसँग समस्या हुन्छ होइन? त्यस कारणले गर्दाखेरि हामी मानिससँग नै समस्या हुन्छ, हामी मानिसले मानिस भएको कारणले गर्दाखेरि हामीसँग समस्या हुन्छ। त्यस कारणले गर्दा old has gone, new has come. आज तपाईँले नयाँ कुरा चाहिँ तपाईँले लिएर आउनुपर्छ। नयाँ आशा तपाईँ र मेरो जीवनमा आउनुपर्छ, नयाँ उमङ्ग हाम्रो जीवनमा आउनुपर्छ। जो मानिस आशाहीन छ, जो मानिस निराशमा छ, त्यो मानिसलाई पनि तपाईँले आशा दिने मान्छे, त्यो निराशा भएको मानिसलाई पनि तपाईँले आशामा परिणत गर्ने मान्छे तपाईँ बन्नुपर्छ। र यो वर्ष तपाईँले परमेश्वरको महिमा गर्नका निम्ति धेरै कुराहरू चुकाउनुपर्छ, किनकि परमेश्वरले तपाईँ र मलाई मोल तिरेर किन्नुभएको छ। त्यस कारणले 2077 साललाई तपाईँले फुल्ली रूपमा आशिषित दिन बनाउनुहुन्छ र म पनि बनाउनेछु भन्ने म भन्न चाहन्छु। र तपाईँलाई उत्साह, यो सायद यो वचनले र मैले केही बोलेको कुराले तपाईँलाई उत्साह दिएको हुनुपर्छ र उत्साह पाएको हुनुपर्छ भन्ने म विश्वास गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई गुड फ्राइडेको विषयमा अनि इस्टर सन्डे भनेको के हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई विशेष गरी केही कुरा भन्न चाहन्छु। सायद तपाईँले इस्टर सन्डे भनेको के हो, गुड फ्राइडे भनेको के हो, तपाईँलाई अचम्म लागिरहेको हुनसक्छ। सबैभन्दा पहिला हामी गुड फ्राइडे भनेको के हो भन्ने कुरा हामी हेर्छौँ। गुड फ्राइडे साधारण भाषामा भन्नुपर्दा एउटा नेपालीमा असल शुक्रबार भनेर हामी भन्ने गर्छौँ। र यो हामी इसाईहरूको निम्ति अत्यन्तै एकदमै महत्त्वपूर्ण र एकदमै आवश्यक पर्ने चाहिँ यो एउटा दिन हो। यो दिनलाई धेरै मानिसहरूले, क्रिस्चियन मानिसहरूले, इसाई मानिसहरूले धेरै तरिकाले आफआफ्नो पाराले, आफआफ्नो तरिकाले चाहिँ सेलिब्रेट गरेको अवस्था छ। म तपाईँलाई भन्न चाहन्छु, गुड फ्राइडे किन मानिसहरूले मान्छन् होला? मानिस येशू ख्रीष्ट जन्मिसकेपछि येशू ख्रीष्टको मृत्यु हुन पर्ने थियो पवित्र धर्मशास्त्र पुरा गर्नका निम्ति। र त्यो समय कुन बेला परेको थियो भन्दाखेरि अप्रिल 10 मा परेको थियो भनेर बाइबल विश्लेषण गर्ने विश्लेषकहरूको भनाइ छ। त्यसमध्येमा मार्टिन लुथरको भ्यूलाई, दृष्टिकोणलाई म उद्धृत गर्दै भन्न चाहन्छु कि अप्रिल 10 मा नै किन येशू ख्रीष्टको मृत्यु भयो र क्रुसमा लगियो, अनि त्यसपछि अप्रिल 12 मा चाहिँ येशू ख्रीष्टको बौरी उठाइ भयो, जसलाई चाहिँ पुनरुत्थानको दिन भनेर हामी भन्छौँ, अप्रिल 12 है। अनि यो कारणहरू किन त्यस्तो हुन आयो त? किन एक्ज्याक्ट डेट छैन, किन एक्ज्याक्ट टाइम छैन? तपाईँलाई अचम्म लागिरहेको हुनसक्छ, आश्चर्य लागिरहेको हुनसक्छ। तपाईँले यहुदीहरूको संस्कृति अनुसार, उनीहरूको कल्चर अनुसार, उनीहरूको चाहिँ इतिहासलाई हामी पल्टाउने हो भने चाहिँ पास ओभर भन्ने एउटा चाड छ है। यो कुरा एकदम ख्याल राख्नुहोस्। पास ओभर भन्छ इङ्ग्लिसमा, नेपालीमा निस्तार चाड भनिन्छ। र यो निस्तार चाड चाहिँ जब इजरायलहरू चाहिँ इजिप्सियनको यानि कि मिश्रीहरूको दासत्वबाट चाहिँ उनीहरू विजय भएका कुरा थियो। त्यसपछि चाहिँ त्यो विजय भएको दिनलाई चाहिँ उनीहरूले के गर्थ्यो, निस्तार चाड भनेर मनाउँथ्यो। त्यस कारणले प्रत्येक वर्ष उनीहरूको निस्तार चाड मनाउने दिन हुन्थ्यो। र त्यही बखतमा त्यही चाड पर्व पर्ने समयमा नै येशू ख्रीष्टको चाहिँ शुक्रबारको दिन येशू ख्रीष्टलाई पक्राउ गरियो, निस्तार चाडको दिन। अब यहाँबाट तपाईँले के पत्ता लगाउनुपर्छ भने निस्तार चाड अप्रिलमा पर्थ्यो भने अब यो दासत्वबाट इजिप्सियन मिश्रको दासत्वबाट इजरायल बाहिर निस्केको कुरामा यिनीहरूले त्यो दिनलाई चाहिँ के गर्थ्यो, निस्तार चाड भनेर मनाउँदै गर्थ्यो। अब त्यही निस्तार चाड मनाउने वर्षको दिनमा नै येशू ख्रीष्ट शुक्रबार पक्राउ पर्नुभयो। अब यहाँनिर कारण छ, यो पोइन्ट तपाईँले पत्ता लगाउनुहोस् है। अनि जब त्यो येशू ख्रीष्टलाई क्रुसमा लाने शुक्रबार त्यो दिन परेको कारणले गर्दाखेरि पनि यो अप्रिल 10 चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा चढेको दिन हो भनेर चाहिँ इतिहासले पत्ता लगाउँछ। त्यसकारण मेन बलियो चाहिँ आधार यो छ। उनीहरूको चाड त्यो थियो र त्यो बेलामा येशू ख्रीष्ट क्रुसमा झुन्डिनु पर्ने दिन थियो। त्यस कारणले गर्दाखेरि तपाईँले धेरै कुराहरू सोचिराख्नु पर्दैन। जुन समय आधार थियो निस्तार चाडको समयमा, जस्तो उदाहरणको निम्ति म तपाईँलाई भन्न चाहन्छु, गाउँघरमा तपाईँले कुनै मान्छेहरूलाई देख्नुहुन्छ, उसको जन्म डेट दिन थाहा हुँदैन, तर पनि उसको बुवा आमालाई तपाईँले सोध्नुभयो भने उसको बुवा आमाले तपाईँलाई के भन्नुहुन्छ भन्दा, मेरो छोरा चाहिँ यो फल्ना यस्तो गर्दाखेरि मकै रोप्ने बेलामा है, मास छर्ने बेलामा मकै छर्ने बेलामा चाहिँ मेरो छोरा जन्मेको, अथवा मकै चाहिँ हामीले त्यो बेलामा अन्नभित्र भित्राउने बेलामा मेरो छोरा जन्मेको, मेरो छोरी जन्मेको भनेर चाहिँ त्यहाँनिर त्यो मानिसहरूले भन्छ। अब तपाईँले पत्ता लगाउनु पर्यो त्यो मकै रोप्ने दिन कुन दिन हो है, मास छर्ने दिन कुन दिन हो भनेर पत्ता लगाउन सकिन्छ नि। जस्तो यहाँनिर पनि ऋतुको कुरा गरेको छ, ऋतु भनेको मौसमको कुरा गरेको छ। अब तपाईँलाई म भन्न चाहन्छु निस्तार चाड कुन मौसममा पर्यो, निस्तार चाड कुन समयमा पर्यो भन्ने कुराबाट हामीले गुड फ्राइडे र इस्टर सन्डे कुन मौसममा पर्यो भन्ने कुरा हामी पत्ता लगाउँछौँ। यो मौसमको कुरा कहाँबाट आयो भन्दाखेरि निस्तार चाड मनाउने मौसम चाहिँ स्प्रिङ सिजन भन्थ्यो त्यो समयमा। स्प्रिङ सिजन भनेको चाहिँ नेपालीमा वसन्त ऋतुको समय। यो वसन्त ऋतुको समयको बेलामा चाहिँ निस्तार चाड मनाउँथ्यो। उनीहरू चाहिँ इजिप्ट, यो मिश्री, नेपाल इङ्ग्लिसमा इजिप्सियन भन्छ, यो मिश्रीबाट चाहिँ मिश्र देशबाट, मिश्र देशको दासत्वबाट चाहिँ उनीहरू विजय भएको दिन चाहिँ स्प्रिङ सिजनमा थियो। स्प्रिङ सिजन भनेको चाहिँ वसन्त ऋतुको समयमा थियो। जस्तो येशू ख्रिस्ट जाडोको मौसममा जन्मिनु भएको कुराहरू, गोठालाहरू आगो तापेको कुराहरू त्यहाँनिर प्रमाणित हुन्छ। यो गुड फ्राइडे र इस्टर सन्डे पनि यसैमा प्रमाणित हुन्छ कि स्प्रिङ सिजनमा चाहिँ यानि कि वसन्त ऋतुको समयमा चाहिँ येशू ख्रिस्ट क्रुसमा जानुभएको थियो भनेर। अहिले हामी गाउँको हाम्रो नेपालतिर हामी देख्छौँ भने अहिले स्प्रिङ सिजन सुरु हुँदैछ नि होइन। अब के अरे रुखले पालुवाहरू फेर्दै गरेको कुराहरू छ। हामी प्रत्येक सालको रुखहरू, हरेक रुखहरू देख्छौँ भने त्यहाँनिर उनीहरू चाहिँ स्प्रिङ सिजन होइन, त्यो मौसम अनुसार उनीहरू चेन्ज भएकै समय छ। त्यस कारणले गर्दाखेरि यो समयमा चाहिँ येशू ख्रिस्ट क्रुसमा चढ्नु भएको समय हो। त्यसै कारणले पनि यो प्रमाणित गर्छ कि यो शुक्रबार चाहिँ येशू ख्रिस्ट पक्राउ पर्नुभयो र शनिबार उहाँ माटो मुनि रहनुभयो र आइतबारको दिन अप्रेल 12 तारिकको दिन उहाँ चाहिँ बौरी उठ्नुभयो। यहाँनिर ठुलो प्रमाण छ। त्यसै कारणले गर्दाखेरि पुनरुत्थानको दिन भनेर हामीले सन्डे, इस्टर सन्डे भन्छौँ है। अनि त्यहाँदेखि अर्को कुरा यतातिर गुड फ्राइडे भनेर असल शुक्रबार भनेर हामी भन्ने गर्छौँ। धेरै मानिसहरूको लागि मानिसहरूले मलाई धेरै प्रश्नहरू सोध्छन् र मलाई धेरै कुराहरू पनि गर्न चाहन्छन् र मैले त्यति एन्सरहरू दिइरहेको हुँदैन। त्यो मानिसहरूले धेरै कुरा सोधिरहेको हुन्छ कि तपाईँको येशू ख्रिस्ट क्रुसमा मरेको येशू ख्रिस्ट हुनुहुन्छ र त्यो मरेको बेलामा त तपाईँ क्रिस्चियन भएको नाताले त तपाईँ त खासमा भन्नुपर्दा रुनुपर्ने हो, तपाईँ त दुःख लाग्नुपर्ने हो, कहाँ तपाईँले खुसी मनाउनुहुन्छ, कहाँ असल गुड फ्राइडे तपाईँले भन्नु मिल्छ, यसलाई त दुःखको दिन भन्नुपर्छ नि त, हामी हिन्दूहरूले यस्तो भन्छौँ भनेर कति हिन्दू साथीहरूले मलाई भनिरहेको थियो। तर उनीहरूलाई खास त्यसको महत्त्व थाहा छैन कि, किनभने गुड फ्राइडे भनेको तपाईँ र मेरो अपराध, तपाईँ र मेरो पापको निम्ति बलिदान येशू ख्रिस्ट हुनुभयो। यो काम कसैले पनि गर्न सक्दैन, मात्र येशू ख्रिस्टले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो न त अघिको मान्छेले गर्न सक्छ, न त पछिको मान्छे सक्छ, न त अरू मानिसले नै गर्न सक्छ। यो कसैबाट पनि सम्भव छैन। यो चाहिँ मात्रै येशू ख्रिस्टमा मात्रै सम्भव छ। त्यसै कारणले गर्दाखेरि पनि गुड फ्राइडे भनेको हाम्रो निम्ति हाम्रो अपराधहरू उहाँले बोक्नुभएको कुरा छ। अहिले उहाँको 39 कोडाको चोटले हामी निको भएका छौँ भनेर यशायाको पुस्तकले भन्छ। तपाईँले यूहन्ना 11:25 हेर्नु भने त्यहाँनिर मार्थालाई के अरे प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। येशू ख्रिस्टले तिनीहरूलाई भन्नुभयो भनेको, तिनलाई भन्नुभयो भनेको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ भनेर त्यहाँनिर पुरा एकदम क्लियर कट त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि येशू ख्रिस्ट बौरी उठ्नुभएको कुराहरू आइतबारको दिन उहाँ बौरी उठ्नुभयो र पुनरुत्थानको जीवन। तपाईँले संसारमा जहाँ पनि जुनै पनि धर्मको मानिसहरू, धर्मको कुनै पनि ग्रन्थहरू तपाईँले हेर्नुहोस्, त्यहाँ कुनै पनि ईश्वर पुनर्जीवित भएको छैन, उनीहरू पुनरुत्थान उहाँहरू हुनुभएको छैन, तर मात्रै येशू ख्रिस्ट हुनुभएको छ। अनि त्यो क्रुसमा पनि कुनै पनि मानिस, कुनै पनि धर्मका गुरुहरू मरेको छैन, मात्रै येशू ख्रिस्ट मरेको छ। अनि त्यो त्यसरी दुःख भोग्दा पनि येशू ख्रिस्टले भनेको छ नि, पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गरिरहेको छ सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर यसरी परमेश्वर प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। आज तपाईँलाई मैले कारण बताएँ गुड फ्राइडे भनेको के हो र इस्टर सन्डे भनेको के हो। दुई तिनवटा कुरा तपाईँले महत्त्वपूर्ण कुरा हुन्छ प्रमाणित, तपाईँले मानिसले सोध्यो भने तपाईँले प्रमाणित गरिदिनुपर्छ कि स्प्रिङ सिजन तपाईँले पहिला क्याचअप गर्नुहोस्। स्प्रिङ सिजन एक नम्बरमा, दुई नम्बरमा तपाईँले निस्तार चाडको कुरा आउँछ। स्प्रिङ सिजनमा चाहिँ उनीहरूले वसन्त ऋतुको समयमा चाहिँ मौसममा चाहिँ उनीहरूले निस्तार चाड मनाएको थियो दुई नम्बरमा। अनि तपाईँले तिन नम्बरमा 3 नम्बरमा चाहिँ तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि स्प्रिङ सिजनमा चाहिँ निस्तार चाड मनाइरहेको अवस्थामा चाहिँ येशू ख्रिस्ट गुड फ्राइडे परेको थियो भन्ने कुरा तपाईँले कहिले पनि नबिर्सनुहोस्। यो चाहिँ मेन कुरा, यो दुई तिनवटा कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। एउटा निस्तार चाडको कुरा, एउटा सिजनको कुरा, एउटा चाहिँ तपाईँले त्यो विजय भएको कुराहरू। यसरी तपाईँले बुझ्नुभयो भने खासमा के हो त गुड फ्राइडे अनि खासमा के हो त इस्टर सन्डे भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो भने सबै मानिसहरूलाई तपाईँले भन्न सक्नुहुन्छ। हवस् त, जय मसीह।